एकदमै हामी अब एउटा प्राइभेट सेक्टरको लाई प्रतिनिधि गर्ने संस्था पनि हौँ, होइन? त्यो हिसाबले तपाईँले भन्नुभएको कुरा हामीले गर्न सकिन्छ पनि र हामीले गरि पनि रहेका छौँ। हामीले यो काम यसरी गरौँ है भनेर झकझकाउने जिम्मेवारी पनि हाम्रो काँधमा छ। त्यही भन्दै गर्दाखेरि यहाँले जुन अघि भन्नुभयो, हाम्रो जुन नेपाली डायस्पोराहरू छ, उनीहरूले पनि भोलिको दिनमा केही लगानी गर्नु पर्यो या कुनै जग्गा जमिनहरू किन्नु पर्यो भने चाहिँ त्यसलाई अनलाइन मार्फतबाट गर्न किन नसकिनु? एकदमै सकिन्छ। तर त्यो किसिमको डिजिटल संरचनामा चाहिँ विश्वास हुनु पर्यो र गरि पनि रहेको छ।
हो, होइन, यस्तो एउटा म एउटा तपाईँलाई एउटा ठुलो क्वेसन म तपाईँलाई गर्छु। जस्तो कि अहिले हामीले डिजिटल नेपाल भनेर एनाउन्स गरिरहेछौँ नि या भनिरहेछौँ या भाषण गरिरहेछौँ, होइन? नत्र भने डिजिटल हुनु र नहुनुमा के फरक भयो त, राइट? है, आज यत्रो पैसा खर्च भइरहेछ यो डिजिटल नेपालको सम्बन्धमा, हामी डिजिटल नेपाल बनाउँछु बनाउँछु भनेर, होइन? त्यो पैसा किन खर्च गर्ने त? हो, जबकि विश्वासै छैन भने त्यो संरचना, जस्तो कि हामी सौताको छोरा त होइन नि हामी, होइन? हार्ड कपीले चाहिँ विश्वास गर्ने अनि सफ्ट कपीले चाहिँ विश्वास नगर्ने।